सम्पूर्णमा नमस्कार साथीहरू, आज यस भिडियोमा एउटा सुपर नटको बारेमा जानकारी दिन्छु जसलाई बादाम भन्ने गरिन्छ। बादामको सेवन गर्दाखेरि कुन कुन सबैभन्दा महत्त्वपूर्ण 10वटा स्वास्थ्य लाभ हामीलाई प्राप्त हुन्छ, यसको बारेमा यो भिडियोमा डिटेलमा जानकारी उपलब्ध गराउँछु। साथीहरू, दसैँवटा फाइदाको बारेमा विस्तृत तरिकाले जानकारी प्राप्त गर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, बादाममा प्रशस्त मात्रामा भिटामिन ई रहेको हुन्छ। यसमा प्रचुर मात्रामा राम्रो क्वालिटीको प्रोटिन रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा क्याल्सियम, फस्फोरस, म्याग्नेसियम रहेको हुन्छ। प्रशस्त मात्रामा हेल्दी फ्याट रहेको हुन्छ र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसको कारणले यसको महत्त्व अत्यधिक हुने गर्छ। साथीहरू, बादामलाई हाम्रो ब्रेनको लागि यानि कि हाम्रो दिमागको लागि अत्यन्त लाभकारी मानिएको छ। बादामको सेवन गर्दाखेरि यसले दिमागलाई तेजिलो बनाउन हामीले मद्दत पुर्याउँछ। बादामभित्र रहेको भिटामिन ई ले र यसमा रहेको पोलिफेनोल्सले हाम्रा ब्रेनका कोषहरूलाई ड्यामेजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ, यानि कि ब्रेनका कोषहरूलाई क्षति हुन दिँदैन, ड्यामेज हुन दिँदैन, मर्न दिँदैन, जसको कारणले गर्दा ब्रेन राम्रो तरिकाले काम गर्छ, ब्रेनका कोषहरू स्वस्थ रहने गर्छन्, हाम्रो स्मरण शक्ति बढ्ने गर्छ, भुल्ने समस्या जुन छ बिस्तारै घट्दै जान्छ, एल्जाइमरको जुन समस्या छ त्यसलाई यसले कम गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि ब्रेनलाई स्वस्थ राख्न चाहनुहुन्छ, स्मरण शक्तिलाई बढाइराख्न चाहनुहुन्छ भने नियमित रूपमा निश्चित मात्रामा बादामको सेवन गरिराख्नुहोला। बादामलाई मुटुको लागि पनि अत्यन्त लाभकारी मानिएको छ। बादामभित्र रहेको हेल्दी फ्याटले हाम्रो खराब कोलेस्ट्रोल जसलाई एलडीएल भनिन्छ त्यसको मात्रालाई घटाउन मद्दत पुर्याउँछ। एचडीएल कोलेस्ट्रोल जसलाई गुड कोलेस्ट्रोल भन्ने गरिन्छ त्यसको मात्रालाई यसले बढाउन मद्दत पुर्याउँछ। रगत नलीभित्र कोलेस्ट्रोललाई जम्नबाट यसले बचाउन मद्दत पुर्याउँछ। साथै यसमा रहेको म्याग्नेसियमले हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न हामीले सहयोग पुर्याइरहेको हुन्छ। यसरी हेर्दा यसले मुटुलाई चारैतिरबाट सहयोग पुर्याइरहेको देखिन्छ। त्यसकारण यसलाई मुटुको लागि अत्यन्त लाभकारी मानिएको छ। बादामलाई डायबिटिजको लागि पनि अत्यन्त फाइदाजनक मानिएको छ। पहिलो कुरा त यसको ग्लाइसेमिक इन्डेक्स एकदमै कम हुन्छ, जसको कारणले गर्दा बादामको सेवन गरिसके पछाडि रगतभित्र ग्लुकोजको मात्रा वात्तै बढ्न पाउँदैन। दोस्रो कुरा, बादामभित्र रहेको म्याग्नेसियमले इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसले बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा इन्सुलिन प्रपर तरिकाले काम गर्छ र हाम्रो रगतभित्र ग्लुकोजको जुन मात्रा छ त्यो नियन्त्रित अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। यदि डायबिटिज भएको छ भने त्यस्तो अवस्थामा सेवन गरेर आफ्नो रगतभित्र ग्लुकोजको मात्रालाई कन्ट्रोल गर्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। तर यदि डायबिटिज छैन र त्यस्तो अवस्थामा यदि सेवन गरिराख्नु भएको छ भने यसले डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउन सक्छ। त्यसकारण साथीहरू, दुईटै अवस्थाको लागि बादामलाई अत्यन्त लाभदायक मानिएको छ। त्यसकारण यसको सेवन नियमित रूपमा गरिराख्नुहोला। बादामको सेवनले हाम्रो वजनलाई कन्ट्रोल गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। बादामभित्र प्रचुर मात्रामा फाइबर र राम्रो क्वालिटीको प्रोटिन रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ यो पेटभित्र जान्छ र हाम्रो पेटलाई लामो समयसम्म अगाएको जस्तो महसुस गराउँछ। फलस्वरूप हामी ओभर इटिङबाट बचिन्छ, जसको कारणले गर्दा हाम्रो वजन कन्ट्रोल अवस्थामा रहने गर्छ। त्यसकारण साथीहरू, यदि वजनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने बादामको सेवन गरिराख्नुहोला। हाडको लागि यसलाई अत्यन्त फाइदाजनक मानिएको छ। बादामभित्र प्रचुर मात्रामा क्याल्सियम, फस्फोरस र म्याग्नेसियम रहेको हुन्छ, जसको कारणले यसले हाडलाई स्वस्थ र मजबुत राख्न हामीले मद्दत पुर्याइरहेको हुन्छ। हाम्रो हड्डीमा जुन खिने समस्या छ त्यसबाट यसले हाम्रो हड्डीलाई बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि हड्डी खिने समस्याको जोखिमबाट बच्न चाहनुहुन्छ भने बादामको सेवन गरिराख्नुहोला। यसले हाम्रो हाडलाई एकदमै बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाड सम्बन्धी जुन रोग उत्पन्न हुने सम्भावना हुन्छ त्यो चाहिँ एकदमै कम हुन जान्छ। जस्तै घुँडाको दुखाइ, कम्मरको दुखाइ, यो जुन दुखाइ छ यो बिस्तारै कम हुन थाल्छ। बादामलाई आँखाको लागि अत्यन्त फाइदाजनक मानिएको छ। बादामभित्र प्रचुर मात्रामा भिटामिन ई र ल्युटिन नामको तत्त्व रहेको हुन्छ। भिटामिन ई ले आँखाका कोषहरूलाई फ्री रेडिकल्सको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ भने अर्कोतिर यसमा रहेको ल्युटिनले आँखाभित्र रहेको यानि कि रेटिनाको जुन सानो भाग जसलाई म्याकुला भनिन्छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। म्याकुलाले हाम्रो आँखाको ज्योति बढाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि आँखाको ज्योतिलाई बढाइराख्न चाहनुहुन्छ भने बादामको सेवन अनिवार्य गरिराख्नुहोला। बादामलाई हाम्रो छालाको लागि अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, बादामको सेवन गर्ने मान्छेको छाला सधैँ स्वस्थ र चम्किलो रहने गर्छ। बादामभित्र रहेको भिटामिन ई लगायत पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो शरीरका सम्पूर्ण छालाहरूलाई युभी किरणको जुन खतरा छ त्यसबाट बचाउन मद्दत पुर्याउँछ। यसको साथसाथै छालालाई चम्किलो र स्वस्थ बनाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि छालालाई चम्किलो स्वस्थ बनाइराख्न चाहनुहुन्छ, च्याउरीपन नहोस् भनेर चाहनुहुन्छ भने बादामको सेवन गरिराख्नुहोला। बादामलाई कपालको लागि पनि अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, बादामभित्र बायोटिन, भिटामिन ई र हेल्दी फ्याट रहेको हुन्छ, जसले हाम्रो कपालको जुन जरा छ त्यसलाई बलियो बनाउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप हेयर फलको जुन समस्या छ यानि कि कपाल झर्ने जुन समस्या छ त्यो बिस्तारै कम हुन थाल्छ। यसको अलावा साथीहरू, यसले कपालको जुन जरा छ त्यसलाई एकदमै बलियो, मजबुत र कपाललाई घना बनाउन मद्दत पुर्याउँछ। कपाललाई चम्किलो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ, कपाललाई बलियो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि कपाललाई चम्किलो, स्वस्थ र बलियो बनाउन चाहनुहुन्छ, कपाल झर्ने समस्यालाई घटाउन चाहनुहुन्छ भने बादामको सेवन अनिवार्य गरिराख्नुहोला। साथीहरू, बादामभित्र रहेको पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। विभिन्न किसिमको संक्रमणको जोखिमबाट हाम्रो शरीरले बचाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। यदि आफ्नो रोग प्रतिरोधक क्षमतालाई बढाइराख्न चाहनुहुन्छ भने बादामको सेवन गरिराख्नुहोला। बादामलाई हाम्रो पेटको लागि पनि अत्यन्त फाइदाजनक मानिएको छ। बादामभित्र प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ, यसले हाम्रो पेटलाई राम्रोसँग सफा गराउन हामीले मद्दत पुर्याउँछ। यदि तपाईहरुलाई कन्स्टिपेसनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा निश्चित मात्रामा नियमित रूपमा बादामको सेवन गरेर आफ्नो कन्स्टिपेसनको समस्यालाई समाधान गरेर धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसरी साथीहरू, नियमित रूपमा बादामको सेवन गरेर यो जुन 10 वटा सबैभन्दा महत्त्वपूर्ण फाइदा छ यसलाई प्राप्त गर्नुहोला। साथीहरू, अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने नियमित रूपमा जम्मा 5वटा बादामलाई लिनुहोला। रातिको समयमा यसलाई एक कप पानीमा भिजाएर राखिदिनुहोला। भोलि बिहान उठ्नुहोला, कपबाट बादामलाई झिक्नुहोला, त्यसको बाहिरको बोक्रालाई फालिदिनुहोला र भित्रको जुन भाग छ त्यो चाहिँ बादामको भागलाई चबाई चबाई सेवन गर्नुहोला। माथिबाट एक कप पानी अथवा दुधको सेवन गर्नुहोला। साथीहरू, यसरी लगातार दिनमा एकपटक बादामको सेवन गर्दै जानुभयो भने यसले तपाईँको शरीरभित्र यी सम्पूर्ण जुन मुख्य 10वटा महत्त्वपूर्ण फाइदा छ यसलाई पुर्याउन, तपाईँले प्रदान गर्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, बादामको सेवनलाई अत्यन्त सुरक्षित र स्वस्थकर मानिन्छ, तर केही यस्ता व्यक्ति हुनुहुन्छ जसले बादामको सेवन गर्नु हुँदैन। साथीहरू, बादामको सेवन गर्दा यदि तपाईँको शरीरभित्र एलर्जीको जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा बादामको सेवनबाट जोगिनुहोला। यदि तपाईँको शरीर अत्यधिक मोटो छ भने त्यस्तो अवस्थामा पनि बादामको सेवनबाट जोगिनुहोला। गर्नु पर्यो भने डाक्टरको सल्लाहले एकदमै कम मात्रामा गर्नुहोला। यसको अलावा साथीहरू, किडनीमा यदि तपाईँको पत्थरीको समस्या छ भने त्यस्तो अवस्थामा बादामको सेवनलाई बन्द गरिदिनु होला। गर्नु पर्यो भने किडनीभित्र रहेको जुन पत्थरी छ सन्चो भइसके पछाडि मात्र गर्नुहोला वा आफ्नो डाक्टरको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, यसरी यी सावधानीहरू अपनाएर बादामको सेवन नियमित रूपमा गरेर तपाईँ यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, बादामको सेवन लगातार कति दिनसम्म गर्न सकिन्छ यो प्रश्न तपाईँको मनमा उठ्न सक्छ वा आउन सक्छ। यसको जवाबमा तपाईँ बादामलाई लगातार 2-3 महिनासम्म सेवन गर्न सक्नुहुन्छ। हुन त यसको कुनै दिन निर्धारित गरिएको छैन, पनि लगातार 2-3 महिना सेवन गरिसके पछाडि केही हप्ताको लागि बन्द गर्नुहोला र पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्न सक्नुहुन्छ। साथीहरू, यसरी बादामको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।